माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको guardians micro life insurance company लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि प्रति किता 100 रुपियाँकै दरले भर्न मिल्ने गरी चाहिँ 2,25,000 किता बराबरको आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले मङ्सिरको 19 गतेदेखि पुसको 3 गतेसम्म भर्न मिल्ने गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि वैदेशिक कोटामा अर्थात् कम्पनीले निष्कासन गरेको सर्वसाधारणको सेयर कुल 22,50,000 कितामा 10% वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएर 2,25,000 किता बराबरको आइपिओ चाहिँ निष्कासन गरेको थियो। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको यो कम्पनीको आइपिओ भर्ने समयावधि पनि सकिसकेको छ र फाइनल्ली यो कम्पनीले चाहिँ आइपिओको रिजल्ट प्रकाशन गर्ने भएको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र यो कम्पनीको आइपिओ भर्नु भएको छ भने आजको यस भिडियोमा म तपाईँहरूलाई यो कम्पनीले कहिले चाहिँ आइपिओको रिजल्ट प्रकाशन गर्दैछ र यसको आइपिओको रिजल्ट चाहिँ हामीले कसरी हेर्ने, यसैगरी यो कम्पनीको फन्डामेन्टल स्टेटमेन्टहरू के कस्तो रहेको छ, वित्तीय विवरण, वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ भनेर यो भिडियोमा विस्तृतमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ र ज्ञानवर्धक भिडियो हेर्नका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो ढिलो नगरिकन सुरु गरौँ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भर्न मिल्ने गरी आइपिओ निष्कासन गरेको यस कम्पनीको आइपिओको कुल सेयर चाहिँ 2,25,000 किता रहेको थियो। यो कम्पनीको आइपिओ भर्नको लागि तपाईँले प्रति किता 100 रुपियाँमै भर्न सक्नुहुने थियो र कम्पनीले निष्कासन गरेको आइपिओमा इक्रा रेटिङ भने BB- प्राप्त गरेको छ र कम्पनीको इपिएस रेसियो अर्थात् चाहिँ अर्निङ पर सेयर रेसियो चाहिँ 0.34 रहेको छ र यो कम्पनीले विदेशमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको छ र आइपिओको इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको थियो। मङ्सिरको 19 गतेदेखि पुसको 3 गतेसम्म आइपिओमा आवेदन दिन सकिने गरी चाहिँ आइपिओ निष्कासन गरेको गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीको चाहिँ आइपिओको लागि आवेदन दिनेहरूको सङ्ख्या भने 47,663 जनाले सो समयमा आवेदन दिनुभएको छ। कम्पनीले वैदेशिक रोजगारका लागि छुट्याएको 2,25,000 किता बराबरको आइपिओ चाहिँ आइपिओ भर्ने मध्ये प्रत्येक व्यक्तिलाई चाहिँ 10-10 किताका दरले बाँड्ने हो भने जम्मा 22,500 जनाले चाहिँ 10-10 किता हात पार्नुहुनेछ र जम्मा 47,663 जनाले आवेदन दिनुभएकोमा जम्मा 25,163 जनाको चाहिँ यो कम्पनीको आइपिओबाट वैदेशिक रोजगार कोटाबाट चाहिँ हात खाली नै जानेछ साथीहरू। र यसरी अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने डेट चाहिँ भोलि अर्थात् चाहिँ 2081 साल 9 महिना 8 गतेका दिन अर्थात् पुसको 8 गते चाहिँ आइपिओको रिजल्ट प्रकाशन गर्ने भएको छ। यदि तपाईँ वैदेशिक रोजगार कोटाबाट तपाईँले यो कम्पनीको आइपिओ भर्नु भएको छ भने यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ आज अर्थात् 2081 सालको पुसको 8 गते अर्थात् आज सोमबारका दिन चाहिँ प्रकाशन हुन गइरहेको छ र यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यो कसरी हेर्ने भनेर म जानकारी दिन गइरहेको छु। तपाईँले मेरो सेयर एप्लिकेसन्स, त्यसै गरी चाहिँ मेरो लगानी एप्लिकेसन, सेयर हब जस्ता विभिन्न एप्लिकेसन्सबाट सजिलै हामीले आइपिओको रिजल्ट हेर्न सकिन्छ। योभन्दा अघिल्लो भिडियोमा मैले आइपिओको रिजल्ट कसरी हेर्ने भन्ने सम्बन्धीको भिडियो पनि मेरो युट्युब च्यानलमा राखिदिएको छु। यदि तपाईँले आइपिओको रिजल्ट हेर्न जान्नु भएको छैन भने यो युट्युब च्यानलको भिडियो सेक्सन्समा गएर आइपिओ सम्बन्धी, एफपिओ सम्बन्धी र अन्य सेयर सम्बन्धी विभिन्न किसिमका भिडियोहरू हेरेर ज्ञान हासिल गर्न सक्नुहुनेछ। आजको भिडियो थियो कि गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले वैदेशिक रोजगार कोटामा खुलाएको आइपिओको रिजल्ट कहिले आउँछ र यो कम्पनीले इक्रा रेटिङ कस्तो पाएको छ र कम्पनीले कति किता बराबरको चाहिँ आइपिओ वैदेशिक रोजगार कोटामा खुलाएको थियो र यो कम्पनीको आइपिओको लागि आवेदन दिनेहरूमध्ये कतिजनाले चाहिँ यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ र कतिजनाको हात चाहिँ खाली नै जानेछ भनेर मैले जानकारी दिएँ। यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नलाई यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियोमा यति नै। Have a nice day. धन्यवाद।